म 28 वर्षको भएँ, उहाँले जागिर गरेको मात्रै, इन्सपेक्टरबाट जागिर गरेको मात्रै करिब करिब 29-30 वर्ष भयो। मेरो जन्मभन्दा बढी उहाँको जीवनको एक्सपिरियन्स छ। त्यही भएर मैले उहाँलाई जहिले पनि उहाँको साधारण कार्यकर्ता भएर पनि काम गर्न म तयार हुँदा हुँदै पनि आज यो अभियानमा उहाँले शुभकामना मात्र दिएर जानुभयो। मेरो मन साह्रै दुखेको छ। धेरै साथीहरूले भन्छन् एउटै विचारधारा भएका मान्छे अलग अलग किन हुन्छ? सत्य कुरा हो साथीहरू। कसको घरमा म पुगिनँ होला यो 3-4 महिनामा? कुन सेलिब्रेटीको घरमा म धाइनँ होला? हुँदा हुँदा लास्ट अन्तिमतिर एउटा सेलिब्रेटी मात्र हो, एउटा छवि, इमान्दार छवि भएका आज पनि उहाँको इमान्दारितामाथि यदि कसैले प्रश्न गर्छ भने त्यो गलत हुनेछ। रमेश खरेल सरसँग अन्तिम अन्तिम कुरा आज दिउँसो करिब करिब 12 बजेसम्म कुरा भइरहँदा मलाई त्यसको कुनै पनि जानकारी छैन, किनकि म खाना खान होटलमा गएको थिएँ। उहाँले छट्ट छोडेर जानुभएछ। कान्तिपुर पत्रिकामा आएछ कि आज अभियान हुँदैन। मन साह्रै दुख्यो। धेरै कुरा भन्ने गर्छन् भन्नलाई। 26 वर्षको उमेरमा केशव प्रसाद भट्टराई यो देशको सभामुख भएका हुन्। आज विदेशको कोही मान्छे 33-34 वर्षको उमेरमा प्रधानमन्त्री भयो भने वा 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 गर्छन् सबैले। तर एकजना मान्छेले यो राष्ट्र बनाउँछु भन्दाखेरि युवालाई कसैले पनि पत्याउँदैन। यो देशमा हुर्किया छौँ हामी। म अहिले पनि भन्छु, म साधारण सदस्य भएर पनि बस्न तयार छु। कति खुट्टा मल्न पर्ने हो म बोल्न तयार छु। कृपया मुलुक बचाइदिनुहोस्, किनकि मुलुकको प्रधानमन्त्री नै स्वयं भ्रष्टाचारीको कित्तामा उभिनु भएको छ। मुलुकको स्वयं विपक्षी दल भ्रष्टाचारी छ। आज 80 लाख युवाहरू रोइकेर अर्काको देशमा काम गर्न बाध्य छन्। तपाईँ हामी भाग्यशाली छौँ, किनकि आज आएर भाषण गर्न पाएछौँ, तपाईँहरूले क्यामेरा खिच्न पाउनु भएको छ, तपाईँहरू सहभागी हुनुभएको छ। म जस्ता युवाहरू आज कतारमा मरिराखेका छन्, कुवेतमा मरिराखेका छन्। यसको अन्त्य गर्नका लागि एकजुट बनाऊ भनेर जाँदाखेरि उहाँहरू आउनुहुन्न भने म के गरौँ भन्नुहोस्। हामी हुन मात्र नसकेकोमा जति तपाईँको सुर्खेतमा प्रहरीले मलाई आक्रमण गर्यो, जति चितवनमा आक्रमण गर्यो, त्यहाँभन्दा ठुलो आक्रमण मैले आज सम्झिएँ। किनकि एकजना सच्चा मनले यो राष्ट्रका लागि काम गर्छु भनिरहँदाखेरि कसैले पत्याउँदैन रहेछ। यहाँ कि त पूर्व सचिव हुनु पर्यो। अब म कहिले हुनु पूर्व सचिव त म 28 वर्षको भएँ। कि त यहाँ तपाईँको आएर पूर्व कुनै प्रमुख हुनु पर्यो, कि त पूर्व नेता हुनु पर्यो। जब यो राष्ट्र र मुलुक बनाउने अभियानमा हामी छौँ र आज पनि म यहीँबाट उद्घोष गर्न चाहन्छु, सरदय मेरा आदरणीय पूजनीय सर रमेश खरेलज्यू आउनुभयो भने उहाँको संयोजक पद म खाली गर्नेछौँ। म साधारण सदस्य भएर पाउँदैन। हामी यहीँका मात्र साथीहरू छैनौँ, दार्चुलाबाट आएका छन् साथीहरू। दार्चुला कति लाग्छ हजुरलाई थाहा छ नि? एक दिन मात्र आइपुग्न, महेन्द्रनगर मात्र आइपुग्न, कैलाली मात्र आइपुग्नलाई एक दिन लाग्छ। त्यहाँबाट यहाँ आइपुग्न करिब 1.5 दिनभन्दा बढी लाग्छ। झापाबाट आउनुभएको छ साथीहरू, सोलुखुम्बुबाट आएका छन् साथीहरू, तराईबाट आएका छन्, हिमालबाट आएका छन्। प्लिज आज जति जे पनि घोषणा गरौँ भनिरहँदाखेरि उहाँहरूले पोस्टपोन गर्नुभयो, हामीले घोषणा गऱ्यौँ। अहिले पनि केही पनि बिग्रेको छैन। कुनै पनि यो समाजको प्रतिष्ठित व्यक्ति आयो भने म ब्याक हुनेछु, उहाँहरूलाई नेतृत्व सुम्पिनेछु। यो मुलुक बनाउने सबै मिलेर एक्लै केही पनि गर्न सकिँदैन, सबैले मिलेर गर्ने हो। समाजका प्रतिष्ठित मान्छेहरू उपस्थित हुने हो र मुलुक बनाउने हो। हामी यो किन गर्यौँ, के का लागि गर्यौँ भन्दा यो टेन्सनको टेन्सन। यदि राजनीति गर्नु थियो भने म आज नेपाली काङ्ग्रेसमा हुन्थे, यदि राजनीति गर्नुहुन्थ्यो भने म आज नेकपामा हुन्थे। सत्ता र शक्तिको मात्र लोभ हुन्थ्यो भने यो अभियानमा कुकुरको जस्तो भन्दा बढी दुःख छ। तपाईँलाई सामाजिक सञ्जालमा बसेर, तपाईँलाई घरमा बसेर विरोध गर्न जति सजिलो छ नि, त्यति सजिलो सडकमा आएर यिनको विरोध गर्न छैन। कुटाइ खानुपर्छ, मराइ खानुपर्छ, मुद्दा खेप्नुपर्छ। अझ विरोधीले दुई चार पैसा खाएका मातिएका मतेराहरूले ठाउँ ठाउँमा विरोध गर्छन्, त्यसको पनि सहनुपर्छ। घर बाबुआमालाई त्याग्नुपर्छ। तपाईँहरूलाई प्रहरी अधिकारी होइन, म कुनै सचिव होइन। मेरो ब्याकग्राउन्ड, मेरो भविष्य अहिले पनि मेरा उमेरका साथीहरू आफ्नो व्यक्तिगत जिन्दगी बनाउनलाई लामबद्ध भएर अगाडि हिँडेका छन्। आज पनि मेरा बाउ आँखाबाट आँसु झार्दै तत्पर हुन्छन्, मेरो छोरो कुन दिन मारिन्छ भनेर। तर पनि म कटिबद्ध छु, किनकि यो मुलुक बनाउनु छ, मुलुक बनाउने आदर्श छ। सहज छ, धेरै काम गरियो बिचमा बसेर, कसलाई गुहारिएन होला, कसको घरमा ढोका ढल्केर गइएन होला, तर कसैले मान्दैन। म तपाईँलाई आग्रह गर्न चाहन्छु, संसारको सबभन्दा ठुलो किसान हुन्छ, किसान भन्दा संसारको सबभन्दा ठुलो म किसानलाई मान्छु, म कुनै पूर्व सचिवलाई मान्दैन, किनकि उसले पेट पाल्छ। यदि उनी किसानले उत्पादन गरेन भने प्रधानमन्त्री पनि भोकै गर्नुपर्छ। हामी किसानका सन्तान हौँ, हामी ग्राउन्डबाट हुर्केका हौँ, हामी माटोबाट जन्मेका छौँ, हामी माटोबाटै हुर्किन्छौँ। यही देशको धर्म, परम्परा, संस्कृति र अन्याय अत्याचारको जरो उखेलेर फाल्छौँ, होइन भने यो देशका लागि बलिदान दिन तयार छौँ। तपाईँ प्रतिबद्ध हुनुहोस्। त्यो कुरा गऱ्यौँ हामीले। त्रेतायुगमा मैले सुनेको थिएँ, द्वापर युग त्रेतायुग, मलाई त्यति धेरै संस्कृतिमा नलेज छैन, किनकि मैले पढेको छैन, त्यो मैले स्वीकार्नुपर्छ। रामले वनवास जाँदाखेरि भरतले रामको खयरलाई राखेर शासन चलाएका थिए। त्यस्तै आदरणीय सम्माननीय भ्रष्टाचारीका लागि दह्रो भएर हिँड्नुभएका आदरणीय मेरा श्रद्धेय सर रमेश खरेलका लागि उनको खयर राखेर पनि म यो हाम्रो नेपाल हामी नेपाली अभियान देश विदेशभरि गरेर भ्रष्टाचारको अन्त्य गर्ने बाचा गर्छु तपाईँलाई। म अझै पनि आग्रह गर्न चाहन्छु युवा साथीहरूलाई, स्वास्थ्य फेरिमा चाहिएको छ हामीलाई, शिक्षा फेरिमा चाहिएको छ हामीलाई, रोजगारी चाहिएको छ हामीलाई। अब तपाईँलाई लाग्दो कराएर हुन्छ, कराएर धेरै हुन्छ। यदि हामीले बाटोमा कराउन नछोड्या छोड्या भइदिया भए आज गोकुल प्रसाद बास्कोटा ढल्दैन थियो, त्यो समाज निर्माण नै हुँदैन थियो। यदि बाटोमा हामी नकराइदिया भइदिया भए आज टोल टोलका भ्रष्टाचारका फाइल बाहिर आउने थिएनन्। एउटा समाज निर्माण गर्दैछौँ, समाज निर्माण गर्नलाई अप्ठ्यारा पर्छन्, गाह्रो पर्छ। त्यो गाह्रोलाई छिचल्दै आजबाट बिल्कुलै हामी उद्देश्य लक्ष्यका साथ अगाडि बढ्नेछौँ। तपाईँहरूले साथ दिने या नदिने तपाईँको जिम्मेवारी हुनेछ। एक दिनपछि तपाईँ आएर कुरा गर्नुहोस्, ज्ञानेन्द्र साई तेरो आचरण भएर भन्नुहोस्, म स्वीकार्छु, किनकि सबै चिजमा म 100% पर्फेक्ट छैन, म जम्मा 10% पर्फेक्ट छु, 90% सुधार्ने काम तपाईँहरूको अब सुधार्नुहोस्, सही बाटोतिर डोर्याउनुहोस्। धेरै मान्छेले भन्छन् कान्तिपुर पत्रिका हेरे हिजो अभिव्यक्ति के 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 भनेर लेखेका थिए, अरू अरू पत्रिकाले लेखेका छन्, आज प्रचार गरिरहेछन्। म तपाईँहरूलाई माफी माग्न चाहन्छु, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्दाखेरि तपाईँको छाती पोल्छ, मुटु दुख्छ भने त्यो भ्रष्टाचारीलाई म ढुक्क भ्रष्टाचारी भन्छु भनेर धेरै मान्छे लागेका छन्, ठुला ठुला मिडिया हाउस लागेका छन्, ठुला ठुला मान्छे लागेका छन्, ठुला ठुला पार्टी लागेका छन्। कसरी यो आन्दोलन तुहाउने, कसरी यो आन्दोलन तुहाएर सत्ता र शक्ति हातमा लिएर यो देशलाई लुट्ने भनेर लागेका छन्। त्यसको ज्वलन्त उदाहरण अहिलेको अर्थ बजेटलाई हो। यही देश लुट्नबाट रोकौँ। समाजमा भएका प्रतिष्ठित व्यक्तिहरू, हामी त को हो र भर्खर भर्खरका दुधे बालक हो, ती प्रतिष्ठित व्यक्तिहरू एकजुट भएर अगाडि बढौँ भनेर सबैको घरको ढोका ढकारे मैले करिब करिब 3 महिनासम्म ढकार्दा ढकार्दै खरेल सर आइपुग्नु भएको थियो। उहाँ आज एक्कासी जानुभयो, मन साह्रै दुख्यो, तर पनि हिम्मत र दम चाहिँ हारेको छैन। र कहिले पनि हारेको छैन। म अहिले पनि भन्छु, म तपाईँको त्रेतायुगमा द्वापर युगमा एउटा भरत मात्रै हो, तपाईँ राम हो, तपाईँ आउनुहोस्, हामी अगाडि बढौँ, मुलुक बनाऊ। होइन भने मुलुक बनेन भनेर बोल्न पाउने अधिकार कुनै कसैको पनि छैन, किनकि जिम्मेवारी लिन सक्नुपर्छ। जिम्मेवारी लग्यो भने जस्तै उदाहरणका लागि पोखरीभित्र फोहोरै फोहोर छ, पोखरीको डिलमा बसेर है पोखरी सफा भएन भन्नु र कुनै पनि अभियानमा सामेल नभई, कुनै आन्दोलनमा सामेल नभई दुई चारवटा टेलिभिजन बोलाउँदै, दुई चारवटा पत्र पत्रिका बोलाउँदै घरको कोठाभित्र बसेर मुलुक बिग्रो भनेर भन्ने मान्छे र त्यो पोखरीको डिलमा बसेर पोखरी सफा भएन भन्ने मान्छे एउटै हो। पोखरीभित्र छिर्नुपर्छ। त्यो पोखरीभित्र छिरेपछि सर्पले पनि टोक्छ, त्यो पोखरीभित्र छिरेपछि फोहोर छ भने रोग पनि लाग्छ, त्यहाँभित्र सिसा छन् भने खुट्टा काटिन्छ। तर पनि दम र साहस गराएर त्यो पोखरीलाई सफा गर्ने अभियान हो हाम्रो नेपाल, हामी नेपाली। त्यसका लागि देश विदेशमा रहेका मेरा प्यारा साथीहरू हो, तपाईँ एउटा 28 वर्षको केटालाई विश्वास गर्नुहोस् या नगर्नुहोस्, तर म तपाईँको भविष्य र तपाईँको सपनालाई आज यहीँबाट भन्छु, म तपाईँको सपनालाई तुहाउने छैन। मेरो जीवनलाई बलिदान दिएर म तपाईँको सपना साकार पार्न। मैले भाषण गरे होइन, मन साह्रै दुखिरहेछ, बडा मन दुख्यो। धेरैले भने फलाना मान्छे आएन, फलाना मान्छे आएन। ज्ञानेन्द्र शाही कसको दैलोमा गएको छैन, खुट्टा पसार्दै भन्नुहोस्। हरेकको दैलोमा पुगेको छौँ। कसैलाई राजदूत खानु छ यहाँ, बाहिर मिडियामा बोलो, भित्र बसेर राजदूत खानु छ। कसैलाई राष्ट्रिय योजना आयोगको अध्यक्ष हुनु छ, कसैलाई मन्त्री हुनु छ, कसैलाई संवैधानिक निकायको प्रमुख हुनु छ, कसैलाई पैसा मात्रै कमाउनु छ। अनि म कसको ढोकामा जाउँ, कहाँ जाउँ?